राष्ट्रिय जनमोर्चा पार्टी 5 दलीय सत्तारूढ गठबन्धनबाट अलग भएको छ। आइतबार प्रतिनिधि सभाबाट एमसीसी सम्झौता अनुमोदन भएकोमा असन्तुष्टि जनाउँदै जनमोर्चा पार्टी गठबन्धनबाट बाहिरिएको हो। सोमबार बसेको पार्टीको केन्द्रीय सचिवालय बैठकले गठबन्धनबाट बाहिरिने निर्णय गरेको हो। बैठकपछि अध्यक्ष चित्रबहादुर केसीद्वारा जारी प्रेस विज्ञप्तिमा संसदमा षड्यन्त्रमूलक तरिकाले एमसीसी पास गरी देशको सार्वभौमिकता र अखण्डतामाथि आँच पुर्याएको उल्लेख गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रतिगमन विरुद्ध 5 दलीय गठबन्धनको निर्माण र निरन्तरतामा जनमोर्चाले जोड दिए पनि गठबन्धनका 4 पार्टीले एमसीसी पास गर्दै साम्राज्यवादीको दलाली र पृष्ठपोषण गरेकाले गठबन्धनको औचित्य समाप्त भएको पनि केसीले बताएका छन्। संसदबाट अमेरिकी सहयोग परियोजना एमसीसी अनुमोदन भएसँगै देशभर यसको विरोध हुन थालेको छ। आज संसद भवन रहेको नयाँ बानेश्वर क्षेत्र, बनेपा स्थित पुल बजार र महोत्तरीको मटी नगरपालिका 2 धिरापुर स्थित नगरपालिकाको कार्यालय र स्वास्थ्य चौकी नजिकै शंकास्पद वस्तु फेला परेका थिए। ती शंकास्पद वस्तुहरू नेपाली सेनाले निष्क्रिय गरिसकेको छ। उक्त वस्तुहरू कसले राखेको भन्ने कुरा अहिलेसम्म खुल्न नसकेको र अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। एमसीसी अनुमोदन भएसँगै विरोधमा आह्वान भएको बन्दका कारण आज ठाउँ ठाउँमा हिंसात्मक गतिविधि समेत भएको छ। बन्दका कारण जनजीवन समेत प्रभावित भएको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा सहित विभिन्न 6वटा कम्युनिस्ट दल र 2वटा मोर्चाले आज नेपाल बन्दको घोषणा गरेका थिए। सत्ता गठबन्धनले 12 बुँदे व्याख्यात्मक घोषणा सहित आइतबार अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँगको अनुदान सम्झौतालाई बहुमतले अनुमोदन गरेको छ। नेपालको संसदबाट आइतबार अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता पारित भएपछि चीनले व्याख्यात्मक घोषणालाई ध्यान दिएको बताएको छ। सोमबार बेजिङमा पत्रकार सम्मेलन गरी चिनिया परराष्ट्र प्रवक्ता वाङ वनपिङले एक मित्रवत छिमेकी र विकास साझेदारका रूपमा चीनले सधैँझैँ नेपाली जनताको विकासको बाटो छनौटलाई समर्थन गर्ने बताएका हुन्। आइतबार नेपाली संसदले एमसीसी सम्झौता अनुमोदन गर्दै व्याख्यात्मक घोषणापत्र सार्वजनिक गरेको थियो। पत्रकार सम्मेलनमा प्रवक्ता वाङले अन्तर्राष्ट्रिय विकास सहयोगले पारस्परिक सम्मान र समान व्यवहारको सिद्धान्तलाई पालना गर्नुपर्ने, सम्बन्धित देशको सार्वभौम सत्ता र जनताको इच्छाको पूर्ण सम्मान गर्नुपर्ने र अन्य देशको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने हेतुले कुनै राजनीतिक शर्त नराख्ने कुरामा चीनले बारम्बार जोड दिने गरेको बताए। चीनले एमसीसीको सम्बन्धमा बेजिङबाट व्यक्त गरेको यो तेस्रो प्रतिक्रिया हो भने नेपालको संसदबाट एमसीसी पारित भएपछिको पहिलो प्रतिक्रिया हो। मंगलबार शिवरात्रिको दिन काठमाडौँको पशुपति क्षेत्रमा हुने भिड व्यवस्थापनका लागि ट्राफिक प्रहरी महाशाखाले विभिन्न क्षेत्रमा सवारी साधन चलाउन निषेध गरेको छ। पशुपति क्षेत्रमा पूजाआजामा आउने भक्तजन एवं दर्शनार्थीको भिडलाई मध्यनजर गरी महाशाखाले सहज आवतजावतको प्रबन्ध मिलाएको बताएको हो। पशुपति क्षेत्र विकास कोषसँगको सहकार्यमा पुरानो बानेश्वरदेखि चाबहिल, तिलगंगादेखि कालोपुलसम्मको क्षेत्रबाट सवारी प्रवेशमा कडाई गरिने ट्राफिक प्रहरीले जनाएको छ। यद्यपि भिड व्यवस्थापन गर्न सम्भव भएसम्म तिलगंगादेखि चाबहिलसम्मको चक्रपथ क्षेत्रको आधा भागमा सवारी चल्न दिने तयारी रहेको महाशाखाले जनाएको छ। रुस र युक्रेन द्वन्द्वका कारण प्रभावित 244 जना नेपाली सुरक्षित रूपमा आफ्नो गन्तव्यमा पुगेको गैर आवासीय नेपाली संघ एनआरएनएले जनाएको छ। रुस र युक्रेन द्वन्द्व प्रभावित नेपालीको सहयोग एवं उद्धार उच्च स्तरीय समितिले एक विज्ञप्ति जारी गर्दै युक्रेन छाडेर 60 जना नेपाली पोल्यान्डमा, स्लोभाकिया र रोमानियामा 12-12 जना, हंगेरीमा 4 र माल्डोवामा 2 जना सकुशल पुगेको जनाएको हो। सुरक्षित गन्तव्यमा जाने क्रममा पोल्यान्डको सीमामा 130, स्लोभाकियाको सीमामा 12, रोमानियाको सीमामा 10 र माल्डोवाको सीमामा 2 नेपालीहरू दोस्रो देश जाने क्रममा रहेको बताइएको छ। आज साँझसम्म उनीहरूले सीमा पार गर्न सक्ने अनुमान गरिएको छ। युद्धरत युक्रेन र रुस बीचमा सोमबार भएको वार्ताका क्रममा युक्रेनले दुईवटा माग राखेको छ। बेलारुसमा भएको वार्तामा युक्रेनको तर्फबाट सहभागी टोलीले रुसको तर्फबाट तत्काल युद्ध विरामको घोषणा हुनुपर्ने र रुसी सेना युक्रेनबाट फिर्ता गर्नुपर्ने शर्त राखेको हो। युक्रेनले दुईवटा शर्त राखेपछि वार्ताले सकारात्मक मोड लिने सम्भावना कम रहेको अधिकारीहरूले जनाएका छन्। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले भने यसअघि नै वार्ताले सकारात्मक नतिजा नदिने धारणा राख्दै आएका थिए। उनले विश्वास नभए पनि वार्ताका लागि टोली भने पठाएको जानकारी दिएका थिए। रुसले युक्रेनमाथि आक्रमण गरेको पाँचौं दिनमा वार्ता भएको हो। वार्ता युक्रेनसँगको सीमा क्षेत्रमा पर्ने बेलारुसमा भएको हो। रुसले वार्ताका लागि राखेको पहिलो प्रस्तावलाई युक्रेनले अस्वीकार गरेपछि रुसले आक्रमण अझ बढाएको थियो। रुसले युक्रेनमा अहिले पनि आक्रमण जारी राखेको छ।